उ त टिकटक क्विन हो कि। अब यो त हेरे उसले टिभीमा, बा यो त विदेशी जस्तो देखियो त, बा जानु पऱ्यो टिकटक बनाउनु पर्छ भनेर म त हेर्न आउने हो। टिभीमा पनि हेर्छु, अहिले चाहिँ फिजिकल्ली हेर्न भनेर अनि लिएर आएको।
हो त, दाइले जे भन्नुभयो त्यो हो त?
एकदम सही।
टिकटक बनाउने अब?
बनाउनु पर्ला नि अलिअलि।
खासमा जनकपुर बोल्ट्सलाई सपोर्ट गर्न आएको छु, किनभने म आफै पनि मधेस प्रदेश जनकपुरको सान मिथिला भनेर जनकपुरलाई सपोर्ट गर्न आएको हो।
यहाँ म पढाइको सिलसिलामा आएको छु, कोरियन भाषा पढ्छु र म सुदूरपश्चिमको भएको हुनाले अब सुदूरपश्चिमकोले जितिदियो भने एउटा सान हुन्छ, गौरव हुन्छ र सबै ठाउँको लागि त्यत्तिकै समान सपोर्ट र माया गर्न चाहन्छु।
सुदूरपश्चिम।
सुदूरपश्चिम हो?
हजुर।
अनि अहिले चाहिँ म जनकपुर र पोखराको खेल भइरहेछ, अहिले चाहिँ कसलाई सपोर्ट गर्नुहुन्छ?
अब अहिले कसलाई गर्ने भनिदिनु त।
तपाईँको त्यो क्याप चाहिँ जनकपुरको जर्सीसँग म्याच हुने खालको रहेछ कि जनकपुरको सपोर्ट हो यो? यो कोइन्सिडेन्स हुन गयो?
अब यो जनकपुरकै भनिदिनु पर्यो। हजुर, हजुर।
यसपछि म्याचमा सुदूरपश्चिमलाई सपोर्ट गर्न आउनु अनि यहाँलाई मनपर्ने खेलाडी सुदूरपश्चिममा?
एकदमै। खेलाडीको नामै थाहा छैन।
ए, गेम हेर्न
गेम हेर्न आउनु पर्यो नि, क्रिकेट फर्स्टचोटि हो होइन, त्यही भएर हेर्न आएको। अब बेसी चाहिँ उहाँलाई छ, उहाँलाई एकदम सोधे हुन्छ क्रिकेटको। सरलाई चाहिँ थाहा छ।
तपाईँहरूको शुभ नाम?
म चाहिँ मानबहादुर राई हो, उहाँ चाहिँ बिना राई।
म बिना।
कुन ठाउँबाट आउनुभएको?
हामी चाहिँ इमाडोलबाट। हजुर, हजुर।
तपाईँ चाहिँ रेगुलर क्रिकेट हेरिरहनुहुन्छ?
म चाहिँ फलो गर्छु। म पहिला यहाँ पारस शाहहरू नै होला, U19 यहाँ खेलिरहेको थियो, अन्डर 19 पारस खड्का, के अरे कुवेतसँग। त्यति बेलादेखि म अलिअलि इन्ट्रेस्ट भएर क्रिकेटको हिस्ट्रीहरू पढ्ने अनि खेल हेर्ने, अनि यो T20को वर्ल्ड कप पुग्यो नि, त्यहाँदेखि चाहिँ फलो गरिरहेको छु, तर धेरै जानकारी त छैन।
भाउजूलाई लिएर आउनु भएको रहेछ, अलि नजिक आइदिनु। औ, लिएर आउनु भएको रहेछ। अब किन उहाँलाई खासै थाहा रहन्छ नि, के भनेर ल्याउनु भयो, फकाउनु भयो?
होइन, उ त टिकटक क्विन हो कि। अब यो त हेरे उसले टिभीमा, बा यो त विदेशी जस्तो देखियो त, बा जानु पऱ्यो टिकटक बनाउनु पर्छ भनेर म त हेर्न आउने हो। टिभीमा पनि हेर्छु, अहिले चाहिँ फिजिकल्ली हेर्न भनेर अनि लिएर आएको।
हो त, दाइले जे भन्नुभयो त्यो हो त?
एकदम सही।
टिकटक बनाउने अब?
बनाउनु पर्ला नि अलिअलि।
यहाँ चाहिँ कुन टिमलाई सपोर्ट गर्ने?
अब म त कसैको पनि सपोर्ट गर्दिनँ, नेपालको पुरैको सपोर्ट राम्रो होस् भन्ने हो मेरो चाहिँ। तर अब यो राम्रो खेल चाहिँ जनकपुर र सुदूरपश्चिमले गरेको हुनाले अब मलाई मन परेको छ, तर सबै राम्रो होस्, एकदम नेपाली प्लेयरहरूले बेस्ट पर्फर्म गरिरहेछ होइन, त्यो चाहिँ मेरो चाहिँ हो, मेरो चाहिँ सोच।
हस् त, ल गेम इन्जोय गर्नु, गेम सुरु भइसकेको छ।
हस्, हस्, thank you, thank you very much.
यहाँको शुभ नाम भन्नु?
मेरो नाम राहुल कुमार महतो, मेरो घर भनेको बर्दिवास महोत्तरी, मधेस प्रदेश।
अनि सुदूरपश्चिमलाई सपोर्ट गर्नुभएको रहेछ, ए चेन्नईको जर्सी रहेछ यो त। ल।
जर्सी चेन्नईको भए पनि म सपोर्ट नेपालको पुरै टिमलाई नै गर्छु र यहाँ खासमा जनकपुर बोल्ट्सलाई सपोर्ट गर्न आएको छु, किनभने म आफै पनि मधेस प्रदेश जनकपुरको सान मिथिला भनेर जनकपुरलाई सपोर्ट गर्न आएको हो।
तपाईँ अनि यो चेन्नईलाई सपोर्ट गरे भयो गरे जस्तो देखियो नि त, जनकपुरको जर्सी लाउनु पऱ्यो क्या अब?
क्रिकेट प्रेमी भनेपछि अब क्रिकेट जगतमा जुनसुकै राम्रो प्लेयरलाई सपोर्ट गर्न पाइन्छ, चेन्नईलाई मात्रै भनेर हुँदैन। यहाँ म नेपाली हुँ र नेपाललाई सपोर्ट गर्न आएको हुँ। नेपालले भर्खरै एनपिएल सुरुवात गरेको छ, सो त्यही अनुसारले एनपिएलको क्रेज वर्ल्डभरि नै जाओस् भन्ने उद्देश्यले म यहाँ एनपिएल हेर्न आएको छु र यहाँ जनकपुरको सपोर्ट गर्दैछु।
अनि अहिले हजुर चाहिँ के गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ?
म अहिले बिबिएस थर्ड इयरमा पढ्दैछु अनि यहाँ खासमा क्रिकेट हेर्नलाई आएको।
अनि आज पढाइ छैन?
आज पढाइ भए पनि पढाइलाई छोडेर आएको, क्रिकेट प्रेमी भएकोले।
पढाइ अब अरू खेल पनि हेर्ने जनकपुरको भनेपछि?
एकदमै, अब फिजिकली नभए पनि मोबाइलमा चाहिँ हेरिन्छ एकदमै।
कसको खेल बढी मनपर्छ जनकपुरमा?
जनकपुरमा मलाई अनिल शाहको, आसिफ शेख। यस।
अनि जिम निसम पनि हुनुहुन्छ, अनि त्यसपछि हाम्रो मिलान अस्ति गेम जिताउनु भएको छ, कस्तो लाग्दैछ यो देख्दा चाहिँ?
एकदमै एकदमै हृदयदेखि खुसी लागिरहेको छ। टिमले जे होस् राम्रो प्रगति गर्दैछ। एनपिएल जनकपुर बोल्टले उठाओस् भन्ने मेरो चाहना छ।
अनि के आज स्ट्रेट अवे थर्ड भिक्ट्री पाउँछ त जनकपुरले?
एकदमै 100% पाउँछ।
ओके, ल गेम इन्जोय गर्नु, धन्यवाद।
धन्यवाद, धन्यवाद।
सुदूरपश्चिमलाई हो सपोर्ट गर्ने त खासै अब आज छैन क्या हो सुदूर।
दिउँसो छ नि?
दिउँसो होइन, दिउँसो चाहिँ।
नै यो त चौकावाला ऊ हो नि त, फोर गयो भने फोर देखाउने हो। हजुर,
स्पोन्सर जनक।
अहिले चाहिँ अब जनकपुरलाई हो। हजुर
अनि अब दिउँसोसम्म यहीँ बसेर हेर्ने खेल।
हजुर हजुर हजुर।
कुन चाहिँ खेलाडी अलिक बढी मनपर्छ सुदूरपश्चिमको?
सुदूरपश्चिमको दिपेन्द्र सिंह ऐरी। हजुर,
रेगुलर क्रिकेट हेरिरहनुहुन्छ कि यो सिजनल फ्यान तपाईँ यहाँ?
एकदम रेगुलरवाला हो, 2005देखि हेरेर हो। हजुर,
हरेक खेल हेर्न आउनु भएको छ, अस्तिको खेल हेर्नु भएको थियो?
ए अस्तिको मिस भयो। हजुर,
अब चाहिँ के गर्ने, अब सबै खेल हेर्ने?
अब सुदूरपश्चिमलाई चाहिँ आज छ भने सुदूरपश्चिमको चाहिँ म्याच हेरेर जाने हो, सुदूरपश्चिमलाई चाहिँ सपोर्ट गर्ने हो।
सुदूरपश्चिमबाट आउनुभएको?
हजुर,
धनगढीबाट कहिले हिँड्नुभएको?
अस्ति हिँड्यो, हिजो पुग्यो। सुदूरपश्चिमले अहिले चाहिँ दिन्छ, आज दह्रो दिन्छ हो। 180 क्रस हुन्छ जस्तो लागिरहेको आज। हजुर, आज पनि हुन्छ। 200 झन्डै झन्डै 200 पुग्न बेर छैन आज चाहिँ। अच्छा।
तपाईँको शुभ नाम?
मेरो नाम हरिसिंह महरा हो सर।
अनि अहिले यहाँ कताबाट?
मेरो घर चाहिँ सुदूरपश्चिम धनगढी बैतडी हो। यहाँ म पढाइको सिलसिलामा आएको छु, कोरियन भाषा पढ्छु र यो यहाँ बसाइ चाहिँ कलङ्की हो।
अनि अब अहिले आज यहाँ एनपिएल हुँदैछ कि यो अहिले बिहान त पोखरा र जनकपुरको खेल हुँदैछ, अब दुवै खेल हेर्ने, दिउँसो चाहिँ सुदूरपश्चिमको छ।
दुवै खेल हेर्ने भन्ने कुरा छ सर।
अनि तपाईँ रेगुलर क्रिकेट हेर्नुहुन्छ?
म रेगुलर यहीँ आइरहेको छु सर, सधैँ यहाँ नजिकै रुम भएको हुनाले मर्निङ क्लास छ, त्यसपछि सधैँ हेर्छु।
अनि कुन चाहिँ खेलाडीको खेल चाहिँ बढी मनपर्छ हजुर?
अब नाम भन्नुभन्दा पनि सबै ठाउँको उत्तिकै माया सम्मान र सपोर्ट गर्छु।
नेपाली खेलाडीको नाम चिन्नुहुन्न हजुरले?
खेलाडी त्यति मैले त्यति ध्यान दिन्न पढाइको हिसाबले होइन, त्यति हेर्दैन पनि, जे होस् क्रिकेटप्रति एकदम।
सुदूरपश्चिमको दिपेन्द्र सिंह ऐरी चिन्नुहुन्छ कि नै?
हजुर चिन्छु, हजुर चिन्छु सर। हजुर
अनि उहाँको खेल हेर्नु भएको छ कहिले?
हेरेको छु सर।
अनि अर्को खेलाडी अरू चिन्नुहुन्न नेपालको?
चिन्छु, चिन्नु त धेरै जसो खेलाडीहरूलाई, सन्दीप लामिछाने भयो, चिन्छु।
हस् त ल, गेम इन्जोय गर्नु।
हस्, धन्यवाद। हस्, त्यो अब म सुदूरपश्चिमको भएको हुनाले अब सुदूरपश्चिमकोले जितिदियो भने एउटा सान हुन्छ, गौरव हुन्छ र सबै ठाउँको लागि त्यत्तिकै समान सपोर्ट र माया गर्न चाहन्छु।
ए भित्र टिकट लिएर हेर्थ्यो कि यहाँबाट उभिएर हेर्थ्यो?
अब कहिले टिकट लिने, अहिले चाहिँ यत्तिकै बाहिरबाट हेर्नु मिल्यो सर।
ए भित्र छिर्नुहुन्न अहिले हजुर?
अहिले अब छिर्दैन, बाहिरबाट हेर्ने हो अहिले।
बाहिरैबाट हेरिदिने।
हजुर सर।
सुदूरपश्चिमको गेममा पनि छिर्नुहुन्न?
हेरौँ त्यो अब कस्तो हुन्छ, टिकट मिल्यो भने जानु पर्ला।
एउटा टिकट काटे दुईवटा खेल हेर्न पाइन्छ नि त।
हजुर हुन्छ, त्यही भएर अब जानु पर्ला एकछिनपछि।
ल हस् त, धन्यवाद।
Thank you. हस्।
तपाईँको नाम?
सिर्जना मण्डल।
तपाईँको चाहिँ?
सरिता बाग।
अनि बिहानै खेल हेर्न आउनुभएछ आज, कुन टिमलाई सपोर्ट गर्नु भएको छ?
सुदूरपश्चिम। हजुर,
पश्चिमकै हो, सुदूरपश्चिमकै सपोर्टमा।
सुदूरपश्चिमको खेल त अहिले 12 बजे 1 बजेपछि छ। अनि अहिले चाहिँ जनकपुर र पोखराको खेल चलिरहेको छ, कसलाई सपोर्ट गर्ने अहिले?
अहिले चाहिँ जनकपुरलाई।
त्यहीलाई।
अनि सुदूरपश्चिमको सबै खेल हेर्न आइरहनु भएको छ, अस्ति पनि आउनुभएको थियो?
होइन, यो फर्स्टचोटि आएको। हजुर।
अनि अब सधैँ अरू खेल पनि हेर्न आउने?
ट्राई गर्छौँ, यो कलेज पनि छ, अब हेर्नुपर्छ।
आज चाहिँ कलेज छैन?
आज छैन।
आज बिदा छ?
अस्ति इक्जाम चल्यो अनि आजभोलि चाहिँ बिदा छ।
अनि कसको खेल चाहिँ बढी मनपर्छ जनकपुरमा, के अरे सुदूरपश्चिममा?
भुर्तेलको, ए नै सरी सरी, त्यो ऐरी ऐरी भुर्तेल त पोखराको पो हो नि त। भुर्तेल पनि मनपर्छ भन्न खोजेको।
अनि हजुरलाई
होइन, उहाँहरूले राम्रो खेल्नुहुन्छ, त्यही नै हो।
अहिले भुर्तेल मन पर्नुहुन्छ भन्नुहुन्छ, अहिले जनकपुरको सपोर्ट गर्दै हुनुहुन्छ, ठ्याक्कै पोखराको कप्तान हुन्छ भुर्तेल, अनि जनकपुरलाई सपोर्ट गर्दै हुनुहुन्छ, के हुन्छ त्यसमा?
पछि चाहिँ जनकपुरको त्यो पोखराको गर्छौँ, पोखराको पनि गर्ने भन्न खोजेको हो।
ए अहिले चाहिँ जनकपुर होइन, अहिले पोखरा र जनकपुर खेलिरहेको छ कि पोखराको कप्तान भुर्तेल चाहिँ अहिले तपाईँको मनपर्ने खेलाडी चाहिँ त्यहाँ हुनुहुन्छ पोखरामा।
सपोर्ट चाहिँ जनकपुरलाई छ, उहाँ चाहिँ राम्रो खेल्नुहुन्छ।
ए ल,
उहाँले भन्नुभएको सबै नेपाल टिमको खेलाडी चाहिँ तपाईँलाई मनपर्छ।
हजुर, हस्, thank you.
ल
धेरै एक्साइटेड छौँ हामी।
बिहानै बिहानै ड्रेस लगाएर यो शङ्ख लिएर हजुर जित्छ, फिक्सै जित्छ आज
टिमले जित्छ, टिमले जित्छ, जनकपुरले जित्छ।
जनकपुर, हाम्रो सानो जनकपुर, हाम्रो गौरव।
100% स्योर हो। अहिले स्कोर अहिले कति 9 बजे स्टार्ट भएको रहेछ, कति मिनट अब त्यही हेर्नलाई जान लाग्यो हामी। अब त्यो पछि त हामी अहिले त हेरेको छैन, अब जान लाग्छ त्यही हेर्नलाई।
दुई म्याच जितिसक्यो, अझ म्याच पनि जित्ने आशा हुनुहुन्छ?
जित्ने पुरै फाइनल जितेर हामी जान्छौँ
आएको छु दाइ, हामीहरू फाइनल बनाएर आएको छु।
त्यतिको हामी एक्साइटेड छौँ।
जनकपुरलाई टक्कर दिने कुनै
कुनै छैन, त्यसलाई टिकट दिने टिमै छैन अहिले। खासै सङ्केत हामी चाहिँ यसको विजय घोषित गर्ने जस्तो एउटा सङ्केत रहेछ के, विजय होस् हाम्रो भन्ने सङ्केत होइन, पूजामा होइन, यो गेममा पनि हुन्छ।
इन्डियामा तपाईँ हेर्नु होला,
हेर्नु होला।
अहिले कहाँबाट आउनुभयो तपाईँहरू?
हामी त सिरा होइन, यहाँ कोटेश्वर बसिरहेको छु।
अहिले कोटेश्वर।
यो गेम हेरेर आउनुभएको कि यतै बसिरहनु भएको छ?
गेम हेर्न लागेको हामी।
आज बिदा छैन, पढाइ छैन, आज के गर्नुहुन्छ तपाईँहरू?
होइन, हाम्रो पढाइ सकेर काम गरिरहेको छ, काम छुट्टी पाएर यहाँ आएको रहेछौँ। हजुर, छैन, छैन।
काम छैन? दिने काम
सबै काम साम सकाएर छोडेर म्याचमा
पैसा काटिन्छ होला नि त। अनि
पैसा काटे नि केही मतलब भएन, म्याचको इन्जोय हुनु पर्यो।
जुनुन छ क्या, जुनुन हुनु पर्यो नि।
जनकपुर बोल्स भन्नु पर्यो सबैले।
जनकपुर।